मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। कार्यक्रममा आज पनि हामीसँग सेयर बजार सम्बन्धी जानकारी, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। हिन्दूहरूको महान पर्व विजया दशमीको एकादशी परेकाले सार्वजनिक बिदा, यसकारण नेपाली धितोपत्र बजार पनि बन्द रह्यो। बिदाका बेला हामीले सेयर बजार सम्बन्धी जानकारीमूलक सामग्री देखाउँदै आएका छौँ। सेयर बजारमा लगानीकर्ताहरू पछिल्लो समयमा निकै सक्रिय र सचेत देखिन्छन्। बजारमा लगानी गर्दा अपनाउनु पर्ने सावधानी तथा बजारको गतिबारे केही लगानीकर्ताहरूसँग विश्लेषण गर्ने हैसियतमा पनि पुगेका छन्। विभिन्न स्टक कम्पनीमा पुग्ने क्रममा हामीले विभिन्न लगानीकर्ताहरूसँग कुराकानी गरेका छौँ। आज हामीले सेयर बजारको अवस्था र उनीहरूको अनुभवबारे लगानीकर्ताहरूसँग गरेको कुराकानी देखाउँदैछौँ।
सपोज मान्यौँ तपाईँ अहिले 700 रुपियाँ किन्नुभयो, तपाईँको उसको बुक क्लोज भएपछि उसको बुक क्लोज हुनु त अघि उसको 1100 रुपियाँ थियो, 700मा बुक क्लोज हुनु 700मा आइदियो। अनि बुक क्लोज उसको त्यो बोनस दिएपछि फेरि उसको त्यो स्टार्टिङ प्राइसमा आउँछ, इनिसियल प्राइसमा आउँछ क्या, फेरि त्यो उसको रिसाइक्लिङ भइरहेको हुन्छ क्या, त्यही साइकलमा आएर बस्छ त्यो फेरि। त्यो आउनु चाहिँ कन्फर्म छ जस्तो लाग्छ, जसले पनि त्यही भन्छ, कन्फर्म छ त्यो। त्यहाँ पहिलाको हामीले पहिला 1100मा किन्यो सेयर, पछि त्यो बुक क्लोज हुनुभन्दा अघि पछि गएर बुक क्लोज पछि 700मा आइदियो, तर राइट चाहिँ खानु पायो, बोनस चाहिँ खानु पायो नि त। तर त्यस कारण त्यसमा मेकअप हुन्छ क्या, त्यो त्यसरी मेकअप पनि हुन्छ। त्यो कुरामा हामीले ध्यान दिएर किन्नुपर्ने रहेछ क्या। मान्छेले पछिको घर चाहिँ कति कति यो आइपिओहरूलाई हाल्ने मान्छेले के हुन्छ भने तपाईँको बुक क्लोज भएपछि त्यो घर चलाउने कुरा थाहा नै हुँदैन रहेछ क्या, सायद कति मान्छेले त्यो थाहा नै हुँदैन रहेछ। अनि मैले पनि बिस्तारै बिस्तारै यो कुरा जानकारी पाएको, थाहा पाएको।
लगानी गरिसकेपछि अलिकति कुर्नु चाहिँ पर्छ। अब आज मैले लगानी गरेर यसको चाहिँ अब भोलि नै मैले यसको चाहिँ भनौँ न अब एक डेढ हप्ता 15 दिन 20 दिनमा मैले चाहिँ यसको बेनिफिट लिन्छु भन्ने चाहिँ लाग्नु यसमा ऊ छैन होइन। तर के छ भने अब यसको राइटहरूको कुरा आउँछ, बोनस कुरा आउँछ, डिभिडेन्डको कुरा आउँछ। अब यसलाई चाहिँ हामीले अलिकति धैर्य भएर कुरेर बस्यो भने यसले चाहिँ राम्रै बेनिफिट चाहिँ राम्रै दिन्छ। अब इन्सुरेन्स भनेको चाहिँ अब एउटा चाहिँ अब अहिले चाहिँ पहिला त इन्सुरेन्सको त्यति थिएन महत्त्व होइन, अहिले इन्सुरेन्सको महत्त्व भयो। अब इन्सुरेन्सहरूमा अब हरेक कुरामा इन्सुरेन्स अनिवार्य गभर्मेन्टले पनि लगाइरहेको छ, इन्सुरेन्स गर्नु भनेको छ होइन। त्यस कारणले अब हस्पिटलहरूमा पनि इन्सुरेन्स गर्ने कुरा आएको छ। अब मेरो विचारमा इन्सुरेन्स पनि अब अहिले जो इन्सुरेन्सको पनि डिमान्ड एकदम बढेको छ, त्योभन्दा पनि अब कमर्सियल ब्याङ्कहरू पनि राम्रो छ अहिले होइन। अब अलिकति के भने नेपालमा चाहिँ अब यो होटलहरू चाहिँ अब पर्यटनहरूको कारणले हो कि के हो, अब द्वन्द्वहरू अब को कारणले होटल चाहिँ अलिकति चाहिँ कम भएको छ, नत्र भने अरू इन्सुरेन्स र कमर्सियलमा चाहिँ त्यस्तो नराम्रो छैन। ब्यालेन्स सिट चाहिँ हेर्नै पर्छ, ब्यालेन्स सिट हेर्न नहेरेसम्म त्यसको चाहिँ लगानी गर्नु हुँदैन। त्यो सालभरिको त्यो उनीहरूको चाहिँ त्यो निकाल्छन् उनीहरूले होइन, प्रत्येक आर्थिक वर्ष अगाडि पछाडि त्यो चाहिँ हामीले हेर्नै पर्छ। त्यो चाहिँ अध्ययन गरेन भने काम छैन। त्यो अध्ययन गरेर हामीले सेयर किन्ने हो। सेयर पहिला के हो, सेयरमा लगानी गर्दा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, बेनिफिट कसरी त्यसले दिने हो हामीलाई, त्यो हेरेर मात्रै हामीले लगानी गर्नुपर्छ।
त्यो गऱ्यो भने बजारमा राम्रो।
त्यो बजारमा राम्रो छ। त्यो अब हचुवाको भरमा अब चाहिँ लगानी गरेर अब चाहिँ मतलब अब त्यसको चाहिँ के हो नाफा, कति घाटा हो, त्यसले सालमा कति चाहिँ हामीलाई चाहिँ बोनस दिइरहेछ, सालमा डिभिडेन्ड क्यास कति दिएछ, राइट सेयर छ कि छैन, अब त्यो हेरेर लगानी गर्नुपर्छ सर हामीले। त्यो चाहिँ हचुवा भरमा यहाँ आएर पैसा फाल्ने, मैले चाहिँ अब लगानी गरिदिएको छु कम्पनीमा, मैले सेयर किनिदिएको छु भनेर त्यत्तिकै पैसा यहाँ चाहिँ यो मतलब ब्रोकरहरूलाई अथवा सेयर बजारमा पैसा त्यसरी चाहिँ हामीले दिँदाखेरि के हुन्छ भने भोलि त्यसले हामीलाई चाहिँ घाटा हुनसक्छ।
सेयर बजार सम्बन्धी जानकारीपछि अब लागौँ तरकारी फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले लसुनको बजार अवस्थाको चर्चा गर्दैछौँ।
लसुनका धेरै फाइदा छन्। विशेष गरी सुकेको लसुनको सेवनले विभिन्न रोगबाट बच्न सकिन्छ। यसकारण लसुनको पोटीको सेवन दैनिक गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। सुकेको लसुन यति धेरै लाभदायक भए पनि नेपालमा यसको उत्पादन निकै कम मात्र भएको छ। झन पछिल्लो समय त उत्पादन नै घट्दै गएको छ। नेपाली बजारमा चीनमा उत्पादित लसुन धेरै आउने गर्छ। चाडबाडको बेला कस्तो छ त लसुनको खरिद बिक्रीको अवस्था? लागौँ कालीमाटी फलफुल तथा तरकारी बजारतर्फ।
यो चाइनिज लसुन भन्ने नि 50 सालदेखि चाहिँ आएको हो काठमाडौँमा। त्योभन्दा पहिला नेपाली नै थियो। तपाईँ यो मकवानपुरको चितलाङ साइजबाट पनि नेपाली लसुन एकदम आउँथ्यो, नयाँ लसुन। अहिले त्यहाँबाट त एक ढानी पनि आउँदैन अहिले। चाइनाको र अहिले तपाईँको फाटाफुटा अहिले रोल्पाको आउनु थालेको छ। चाइनिज जस्तै केस्रा, ठुल्ठुलो केस्रा छ, राम्रो छ, मिठो छ। यहाँको नेपालीभन्दा पनि स्वादिलो छ त्यो। पोहोरको अनुपातमा यसपालि त धेरै नै महँगो भइरहेको छ लसुन। हो, अब आउनु कम, अब चाइना पनि पहिला जस्तो छैन र खेती कमै उब्जनी भइरहेको छ अरे। तपाईँको अब यताउता खासाबाट आउँदैन, यता नुवाकोट साइजबाट आउँदैन, अहिले चाहिँ इन्डिया भएर आउनुपर्छ, सिङ्गापुर भएर आउनुपर्छ, महँगो भयो। धानको बाली त नष्ट हुँदै गइसक्यो, अब लसुन नष्ट नहुने त कुरै भएन हेर्नुहोस् है। उब्जनी धेरै कम भएर गइसकेको छ नेपालमा अहिले, माटै बिग्रिसक्यो तपाईँको। अब पहिला पहिला तपाईँको देशी मल राख्नु पर्दैन थियो, हाम्रो उत्पादन धानलाई मलै राख्नु पर्दैन थियो। अहिले त्यो खेतमा अब मल राख्दाखेरि पनि धान चाहिँ फल्न कम भइसक्यो।
इन्डियाबाट पनि लसुन आएको थियो, आइरहेको छ अलिअलि, तर पनि बढी मात्रामा अब चाइनिज लसुनै हो यहाँ नेपालमा चल्ने, काठमाडौँमा सबैलाई मनपर्ने, सजिलो, केलाउनको लागि सजिलो भनेको चाइनिज लसुनै हो। त्यसले गर्दाखेरि जति महँगो सस्तो भए पनि चाइनिज लसुन नै चलिरहेको छ। अदुवा लसुन भनेको एउटा एक किसिमको मसला हो। मसला आइटम भनेको भोजहरू बढी भएको बेलामा हुने हो, चाडबाडमा बढी नै हुन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day तथा सुन चाँदीको मूल्य लगायत विदेशी विनिमय दर बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई तामाबाट बनेका विभिन्न भाँडाहरू देखाउँदैछौँ। घर सजावटदेखि विभिन्न पर्व, उत्सव र अन्य बेला समेत प्रयोगमा आउने तामाका भाँडाहरूको माग पछिल्लो समय निकै बढिरहेको छ। अझ चाडबाडका बेला त झन यसको बजार अवस्था राम्रो हुने गर्छ। कस्तो छ त तामाका भाँडाकुँडाको बजार अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
व्यापार पहिला पहिलाभन्दा अलि चाहिँ गाह्रो छ। विगतमा चाहिँ यो तामा पितलको चाहिँ भाँडा बर्तनहरू चलन चल्ती प्रयोगमा विशेष गरेर घरायसी सामानहरूको प्रयोग अहिले घटिरहेको अवस्था छ। त्यही भएर अनि त्यसको साथसाथै यसको र मेटेरियलहरू चाहिँ त्यसको प्राइस बढेको छ। त्यही भएर अलिकति गाह्रो चाहिँ गाह्रो छ, तर पनि सस्टेनेबल छ हामी। विशेष गरी यो घरायसी सामानहरूको चलन चल्ती कम भए तापनि यो डेकोरेसन आइटमहरू र विभिन्न चाहिँ यो मन्दिरहरू भयो, गुम्बाहरू भयो, तिनीहरूको चाहिँ रिकन्स्ट्रक्सन भइरहेको भएर चाहिँ त्यसबाट हामीले चाहिँ अहिले चाहिँ हामी सस्टेनेबल अवस्थामै छौँ हामी। अहिले जुन पहिलादेखि पहिला पहिला चलन चल्तीमा आइरहेको जुन चाहिँ घरायसी सामानहरूको प्रयोग चाहिँ अहिले थ्याप्पै बन्दै कमै निकै कम भइरहेछ। अनि त्यसको बदलामा चाहिँ अहिले जुन डेकोरेसन सामानहरू, घरमा डेकोरेट गर्ने सामानहरू, अनि मन्दिरको भयो, गुम्बाहरूको भयो, छानाहरू छाउने अनि त्यो पूजाको लागि सामग्रीहरूको चलन अहिले बढेको पाइएको छ। त्यही भएर पनि अहिले हामी घरायसी भन्दा पनि यस्ता यस्ता सामानहरू जुन फरमाइसी सामानहरू अलि चाहिँ कलात्मक सामानहरूमा बढी डिमान्ड चाहिँ आइरहेको छ। यो अहिले हाम्रो चाहिँ अवस्था भने हाम्रो लोकल मार्केट नै बढी हो, हामी जस्तो काम गर्नेहरू। त्यस्तै अब यो मन्दिरहरू बनाउने अनि यो गुम्बाहरूको कामहरूमा चाहिँ हामी चाहिँ विशेष गरी अहिले लागिरहेछौँ। र अहिले हाम्रो एउटा मुख्य ग्राहक चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइहरू पनि अहिलेको चाहिँ समयमा चाहिँ त्यसको चलनहरू बढी आइरहेछ। विशेष गरेर चाहिँ बाहिर बस्नेहरूले आफ्नो चाहिँ यो देशको चिनो र आफ्नो चाहिँ परम्पराको चाहिँ परम्परा सामानहरूको चाहिँ सङ्ग्रह गर्ने हिसाबले पनि केही सामानहरू उहाँहरूले लगिराख्नु भएको छ। अनि यसको साथसाथै हस्तकलाको रूपमा चाहिँ विभिन्न देशहरूमा यसको निर्यातहरू नियमित रूपमा भइरहेका छन्। विशेष गरेर यो तामा पितलका भाँडा बर्तनहरू हामीले एकदम आफ्नै यो नेपाली प्रडक्ट हो, नेपाली हस्तकला हो, हामीले हातैले बनाउने चाहिँ विशेष गरेर हुन्छ। त्यसैले हामी आफ्नो कलालाई प्रमोट गर्नको लागि पनि सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने सकेसम्म चाहिँ नेपाली सामानहरू, नेपाली प्रडक्टहरूलाई चाहिँ किन्नु भएर चाहिँ यसको चाहिँ प्रमोट गरिदिनु हुन, यसलाई चाहिँ अवसर प्रदान गरिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
प्रोडक्ट अफ the day पछि अब हेरौँ बुधबारको सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यसै गरी नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।